10 वर्ष, 20 वर्ष, 30 वर्ष मतदान गरेको राजनीतिक दलहरू तपाईहरुलाई नै नचिन्ने भइसके। उनीहरूलाई सबक सिकाउनको लागि पनि तिमीहरूले हामीलाई चिनेनौ भने, हामीलाई हेप्यौ भने, हाम्रो लागि काम गरेनौ भने अब तिमीहरूलाई हामी साथ दिँदैनौ है, हामी साथ दिँदैनौ तिमीहरूलाई, अब हामी दण्डित गर्छौँ भनेर उनीहरूलाई सबक सिकाउनको लागि पनि यसपटक तपाईँले विचार गर्नुपर्ने बेला भएको छ। विचार गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
दुःखजिलो गरेर हामीले गरेका उत्पादनले सहज बजार पाउँदैन, उचित मूल्य पाउँदैन। अब हामीले यो नियतिको अन्त्य गर्नुपर्छ। आउनुहोस् तपाई हामी मिलेर विकासका लागि आधारभूत आवश्यकता पूरा गर्न हातेमालो गरौँ। श्रमले इलामेली माटोलाई समृद्ध बनाउन सकिन्छ र यसमा जुटौँ। कमिसनमा रमाएको हाम्रो कथित विकासको भाष्य परिवर्तन गर्नु छ। श्रम गर्ने र उत्पादन गर्ने तबका मात्रै असली विकासका पहरेदार हुन् भन्ने नयाँ भाष्य निर्माण गर्नु छ। हाम्रो क्षेत्रको विकासको चाहना पूरा गर्नका लागि मलाई इलाम 2 का जनताले यो माटोको उम्मेद्वारका रूपमा उभ्याएका छन्। म इलामको माटोको कसम खाएर भन्छु, अन्तिम सास रहेसम्म इलामेली जनताको पक्षमा काम गर्नेछु।
राम्रो कमाई गरेर बस्न सक्ने हैसियत भएको, त्यस प्रकारको शिक्षा दीक्षा भएको, तर म परदेश जान्न, म मेरो माटोको सेवा गर्छु, म मेरो माटोका मैले भोगेका, मैले अनुभव गरेका समस्याहरू समाधान गर्नमा भूमिका निभाउँछु भनेर तपाईको आशीर्वाद माग्न आएको एउटा युवा मिलन लिम्बूलाई साथ दिँदै आज हामी उहाँको पक्षमा तपाईको साथ र तपाईको आशीर्वाद माग्न आएका छौँ। तपाई हामीलाई सुन्न आइदिनु भयो, यसको लागि म तपाईलाई धन्यवाद भन्न चाहन्छु, नोगेन भन्न चाहन्छु।
किन पुरानालाई मात्रै दिनुपर्छ भन्ने पनि छैन, नयाँ नेतालाई पनि दिनुपर्छ। नयाँ नेताको पनि व्यवहार चिन्नुपर्छ हैन, के गर्दैनन्, कसो गर्दैनन्, कसरी वातावरण अब उँभो उच्च बनाएर लाँदा रहेछन्, जनताको सुरक्षा कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ अब हेर्नुपर्छ। घन्टी बज्छ बज्छ, बिहानै बेलुका त हामी घन्टी बजाइरहेका छौँ। अब
पहिलो कुरा चाहिँ हाम्रा विद्यालयहरूलाई गुणस्तरीय बनाउनुपर्छ। त्यहाँका हाम्रा विद्यालयहरूलाई हामीले सबैभन्दा धेरै शक्तिशाली बनाउनुपर्छ। त्यसको लागि त्यहाँको स्थानीय स्तरमा पाठ्यक्रम विकासको सन्दर्भहरू छ, त्यहाँदेखि पठन पाठनको विषय छ र विद्यार्थीहरूलाई आकर्षित गर्नु छ। हरेक पालिकामा पहिलो चरणमा एक एकवटा सामुदायिक कम्प्युटर सेन्टर स्थापना गर्ने भन्ने हाम्रो छ प्राविधिक शिक्षाको हिसाबले। एसईई दिनुभन्दा अगाडि त्यहाँका हरेक विद्यार्थीलाई निशुल्क रूपमा आधारभूत कम्प्युटर शिक्षा प्रदान गर्नुपर्छ। प्रविधिसँग जुझ्ने सक्ने जनशक्ति बनाउने भन्दा आधारभूत रूपमै तयार गर्नुपर्छ नि त। त्यसपछि भोलि यहाँबाट निस्केपछि चाहिँ बाहिर गएर त्योभन्दा अरू पढ्नुहुन्छ होला।
मिलन लिम्बूहरू हरेक ठाउँमा जन्मिनुपर्छ, किनकि एउटा रवि लामिछानेले मात्रै देश बनाउन आज सम्भव छैन। तसर्थ हामीले तपाईहरूको अगाडि तपाईहरूको छोरा, तपाईहरूको भाइ, तपाईहरूको दाई मिलन लिम्बूलाई तपाईहरूको आँगनमा ल्याइदिएका छौँ। उहाँलाई के गर्ने, कसरी अगाडि बढाउने, यो तपाईहरूकै हातमा छ भन्दै म धेरै कुरा भन्न
जनताको जिन्दगीमा परिवर्तन चाहिएको हो भने तपाईँका छोराहरूले छोरीहरूले गाउँमै नङ्गा ख्याउने वातावरण बनोस् भन्ने तपाईँहरूको इच्छा हो भने नेता फेर्नै पर्छ, नेतृत्व फेर्नै पर्छ, घन्टी बजाउनै पर्छ एकपटक। त्यसकारण म तपाईँहरूलाई यो आह्वान गरिरहेको छु।
जस्तो तपाईँ मात्रै तारा भएन नि त, तपाईँ हामीले सबै एक भइएन भने त कसरी अगाडि?
भएन। त्यही त मैले के भन्ने गरेको छु भने विकास भनेको विगतमा चाहिँ के भन्नु, म गर्छु भन्थे विगतका नेताले, म गर्छु भन्थे के, म गर्छु भनेको म भ्रष्टाचार गर्छु, म अनियमितता गर्छु, म जनताको विपक्षमा काम गर्छु भने हो। मैले चाहिँ के भने हामी गर्छौँ, हामी गर्छौँ भनेको हामी जनताको काम गर्छौँ, हामी जनताको लागि काम गर्छौँ र जनतासँग मिलेर काम गर्छौँ भनेको हामी मिलेर गर्ने हो। म भनेको एक्लै व्यक्तिमा केन्द्रित भयो भनेको हिजो चाहिँ मैले के विकास कसरी गर्ने भन्दाखेरि जनतासँग मिलेर गर्ने, जनताको आवश्यकतामा गर्ने होइन, अरू नीति निर्माण कोसँग गर्ने, जनतासँग मिलेर गर्ने, जनतालाई के चाहिन्छ त्यो गर्ने। भन्दाखेरि अहिलेको सन्दर्भमा चाहिँ गलत तरिकाले कसरी काम गरियो भन्दाखेरि म गर्छु भने चाहिँ व्यक्ति त चुलो व्यक्तिले गर्ने हो र होइन नि त। म एक्लैले संसार पल्टाउन सक्छु त सक्दिनँ नि। पहिला जनताबाट मत पाउने, जनताबाट मत पाएपछि एउटा अधिकार पाउने, मैले अधिकार पाउने हो नि त। अधिकार पाएपछि फेरि जनताकै साथ दिएर तपाईँहरूसँगै बसेर यो काम गर्ने। यो ठाउँको सबैभन्दा धेरै आवश्यक बाटो हो कि पानी हो कि बिजुली हो कि भन्ने कुरा त तपाईँहरूलाई भन्दा धेरै त मलाई थाहा हुँदैन नि त, अथवा अरूलाई हुँदैन। त्यसो हुँदाखेरि तपाईँहरूसँग हामी मिलेर काम गर्ने हो। त्यसको पहल कदमी चाहिँ मैले गर्ने भनेको छु। योभन्दा
ल सबैजनालाई ईद मुबारक छ है। होइन?
ल, चौकीको कुरा मैले थाहा पाएको छु, नोट गरेको छु, जे गर्नुपर्छ गर्नु है त। ल, अब सबैले नियम कानुन पालना गर्नुपर्छ नि फेरि। हेलमेट नलाइकन मोटरसाइकल लिएर तिनजना बस्ने हुँदैन, नचाहिने के अरे त्यो धन्दा सन्दा गर्न पाइँदैन होइन। अब दारू बोकेर यता उता गर्न पाउँदैन है। पुलिसले कडा पनि गर्छ, सुरक्षा पनि गर्छ, तर गलत काम गर्न दिँदैन है त। मिलेर काम गर्ने, ठिक छ नि? मिलेर काम गर्ने। हस् हस्, ल।
मैले तपाईँले भोग्दै आउनु भएको छ। 30 वर्ष अगाडिदेखि तपाईँहरूसँग गरेका बाचाहरू यहाँ कति निभाइयो। इलामको चियाको बारेमा मैले भन्नु पर्दैन। अघि एकजना दाजु उता इलाम बजारमा झन्डै धुरुक्कै रुनुभयो। कुनै बेला इलामको चिया नेपालको शानको रूपमा चिनिन्थ्यो, आज इलामको चिया कसरी पलायन हुँदैछ भन्ने सम्झेर उहाँले साह्रै दुःख व्यक्त गर्नुभयो। चियाको मात्रै किन कुरा गर्ने, अहिले हामी यो रुखको शीतल छायामा बसिराख्दाखेरि छिप्पिएको फिकको साह्रै मिठो बास्ना आयो। अनि मैले मिलन दाईसँग मेन्जो रेला पनि गरिहेरेँ, बजाइदिउँ कि क्या हो दाजु भनेर। मैले भनेको थिएँ पब्लिक स्पिकरमा म भाग लिइरहँदाखेरि तीन पाने चखाइदिउँ, विदेशी पाहुना आउँदाखेरि अमेरिकन ककटेल नलाग्दाखेरि पनि झलझली नेपाल याद आओस् भनेर। हामी आफ्ना चिजहरूको हामीले बजारीकरण, त्यो ब्रान्डिङ किन गर्न सकेनौँ? हामीले आज वाइन बेचेर रोमानिया, जर्मनी जस्ता युरोपियन देशहरूले अरबौं अरब कमाउँछन्, रक्सी नै बेचेर कमाएको अलिकति राम्रो कभरमा ब्रान्डिङ गरेर हामीले हाम्रो तोङबा सिजोङबा त्यसरी ब्रान्डिङ गर्न किन सकेनौँ? किन हाम्रा होटलहरूमा चाहिँ विदेशी प्रडक्टहरू उत्पादनहरू पाइन्छन् तर हाम्रा उत्पादनहरू किन पाइएनन्? किन हाम्रो दुध पोख्नुपर्ने अवस्था सृजना भयो? किन हाम्रो युवा शक्ति कृषिबाट दिक्क भएर केही नहुँदो रहेछ यो देशमा भनेर विदेश पलायन हुने अवस्थामा पुग्यो? यो सबै असफल, असक्षम, अयोग्य नेतृत्वलाई आजसम्म हामीले छानेको कारणले हो। त्यसकारण आज हामीले एउटा सक्षम, एउटा योग्य, एउटा इलामका समस्याहरूलाई इमान्दार भएर फेरि उहाँले फेरि अहिले तपाईँहरूसँग म आकाशको तारै झारिदिन्छु भन्ने जस्ता फुस्रा गफ गर्नुहुन्न। यहाँनिर पनि तपाईँले अरू र हाम्रो उम्मेद्वारमा फरक देख्नुहुन्छ। अरू उम्मेद्वारले तपाईँ कहाँ आइपुगे भने यो बाटो चिल्लै बनाइदिन्छु म 6 महिनामा भन्ला, यो जम्मै गाउँको वातावरण, यो स्कुल, यहाँको स्वास्थ्य चौकी जम्मै चिरिच्याट्टै बनाइदिन्छु भन्लान्। तर हाम्रो उम्मेद्वारले त्यस्ता फुस्रा बाचाहरू गर्नुहुन्न। उहाँले भन्नुहुन्छ हामी सबै इमान्दार भएर पहल गर्ने हो, म त्यसको नेतृत्व गर्न तयार छु, नङ्ग्रा ख्याउनु पर्छ भन्नुहुन्छ उहाँले। आफ्नो काम हामी सबैले इमान्दारीपूर्वक गर्यौं भने मात्रै इलाम समृद्ध हुन्छ भनेर भन्नुहुन्छ। त्यसकारण आज हामी मिलन लिम्बूको पक्षमा उहाँको लागि एकचोटि परीक्षाको मौका माग्न आएका छौँ। हामीले स्पष्ट भनेका छौँ, तपाईँले अरू राजनीतिक पार्टीका कार्यकर्ताहरू आउँदा पनि सोध्नुहोला, रमेश प्रसाईले भने जस्तो भन्न सक्नुहुन्छ तपाईँ भनेर। हामीले स्पष्ट भनेका छौँ, हाम्रो उम्मेद्वारलाई एकचोटि 81मा परीक्षण गरेर हेर्ने, पारा ल्याएन भने 84मा फेरि फेर्ने, तर एकचोटि परीक्षणको मौका मिलन लिम्बूलाई दिनुहोस् भन्नका लागि हामी तपाईँहरूको समक्ष आइपुगेका छौँ। मैले हरेक गाउँमा भन्ने गरेको छु, भोट भनेको जनता जनार्दनको भविष्यको जिन्दगीको साँचो। त्यसकारण भोट दिने बेलामा जनता जनार्दनले आफ्नो विवेक प्रयोग गर्न सक्नुपर्छ। भोट दिँदा र छोरी दिँदा गतिलोलाई दिनुपर्छ आदमवासी। छोरी दिँदाखेरि जडियालाई दिइयो भने त बिजोग हुन्छ नि छोरीको। भोट दिँदाखेरि पनि भ्रष्टाचारी, बेइमान त्यस्तैलाई मात्रै वरिपरि च्यापेर हिँड्नेलाई दिइयो भनेदेखि उसले आज तपाईँलाई गरेका बाचा कसमहरू पुरा गर्न सक्दैन। चुनावमा पानीसरी पैसा बगाउनेलाई चिन्नुपर्छ। त्यो पैसा त्यसले कहाँबाट उकास्छ? याङ छाप्ने फ्याक्ट्री त छैन त कसैको, कहाँबाट उकास्छ त्यसले त्यो पैसा? त्यो पैसा उसले तपाईँकै भाग लुटेर तपाईँको कुलोदेखि, स्कुलदेखि, अस्पतालदेखि, बाटोघाटोदेखि हरेक ठाउँमा कमिसन असुलेर त्यसले त्यो पैसा असुल्ने। त्यस कारणले तपाईँहरूले उम्मेद्वारको चरित्र हेरेर, पार्टीहरूको चरित्र हेरेर फरक छुट्याउन सक्नुपर्छ। हामी त आज भात पनि दालसँग खाएर यहाँ आइपुगेका छौँ, किनभने हामी इलामको परिवर्तन चाहन्छौँ, इलामको रूपान्तरण चाहन्छौँ र त्यसको लागि यो पल्ट इलाम नझुक्कियोस् भन्ने चाहन्छौँ, यो पल्ट इलामले सही मान्छे छानोस् भन्ने चाहन्छौँ। यहाँ विभिन्न थरीका उम्मेद्वारहरू छन्।
कोही थरी थरी मान्छेको थरी थरी सोच भन्ने गीत जस्तो, कोही यहाँनिर आफ्नो ऐतिहासिक विरासतको नारा लगाउँदैछ, कोही यहाँनिर खालि एउटा जातको मात्रै नारा लगाएर तपाईँलाई र मलाई भिडाउँदैछ। म तपाईँहरूलाई एउटा कुरा ग्यारेन्टीका साथ भन्छु, यदि मिलन लिम्बूले जित्ने हो भने मेरो माङमालुङले पनि जित्छ, मेरो गजुरमुखीले पनि जित्छ, जनैले पनि जित्छ, सिलाम साक्पाले पनि जित्छ। त्यस कारणले यो हाम्रो समाजको सद्भाव प्रवर्धनको लागि, सबैको सह अस्तित्व र पहिचानको लागि, किनभने मिलन लिम्बूले जिन्दगीभरि सह अस्तित्व र पहिचानका लागि कलम चलाएको, त्यस कारणले तपाईँको र मेरो सबैको आत्मसम्मानको लागि र भोलि हाम्रो भविष्यको साँचो एउटा सही मान्छेको हातमा परोस् भन्नका लागि तपाईँले यसपटक मिलन लिम्बूलाई मतदान गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु। एकपल्ट परीक्षणको मौका दिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु। यदि यो चुनावको नतिजामा तलमाथि भयो भने पनि मलाई त केही फरक पर्दैन, तर हार्ने इलामले हो, घाटा हुने तपाईँलाई हो, घाटा हुने तपाईँका सन्तानलाई हो। त्यस कारणले आफ्नो र आफ्ना सन्तानको भविष्यका लागि एकपटक मिलन लिम्बूलाई परीक्षणको मौका दिएर हेर्न म तपाईँलाई अनुरोध गर्दछु। धन्यवाद। जय देश, जय घन्टी। आज सेवारो आजनवासे भोटेन पङ्गेवारो है।
धन्यवाद। आफ्नो सारगर्भित मन्तव्य यहाँ प्रस्तुत गरेर हाम्रो आदरणीय रमेश प्रसाईज्यू यहाँ हामीमाझ केही बेरको लागि विश्राम गरिरहनु भएको छ। अब हामी यहाँहरूमाझ यहाँहरूले नै चाहेको कहिले वैशाख 15 आउँछ र घन्टीमा भोट लगाउँ भनेर आतुर भएर उत्साहित भएर बसिरहनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो मन्तव्य राखिदिन हुन र उहाँका केही कुराहरू राखिदिन हुन यसै क्षेत्रका उम्मेद्वार माङ्सेबुङको अक्कभरे उम्मेद्वार यहीँका उत्पादन भन्नुपर्छ, उहाँलाई म यो माइक हस्तान्तरण गर्दैछु। उहाँले सानो मन्तव्य मार्फत आफ्ना केही कुराहरू यहाँहरूलाई राख्नुहुनेछ। हस्, धन्यवाद।
धन्यवाद कमल सर। मेरो पार्टीका नेतृत्वगण र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सेवारो नमस्ते भन्न चाहन्छु। म अघि आउँदै सम्झे यो ठाउँलाई, यहाँको अवस्थालाई सम्झे र यहाँका हिजोका नेतृत्वले, हिजोका उम्मेदवारले, हिजोका नेताले बोलेका वचनहरू सम्झे। यो ठाउँमा आएर, यो गाउँमा आएर तपाईँ हामीलाई आश्वासन दिनेहरूलाई सम्झे। यो खोलामा त दर्जनौँ पटक पुल बनिसकेको छ होला, तपाईँले सुनिसक्नु भएको छ। हामी पुल बनाइदिन्छौँ, पुल बनाइहाल्छौँ भनेर भन्नुभयो, तपाईँ हामीले सुनेका छौँ। तर पुल चाहिँ अहिलेसम्म बनेको छैन। पुल किन बनेन? यहाँका हिजोका उम्मेदवारहरू बेइमान भएर पुल बनेन। बर्खामा पारिवारी गर्न गाह्रो छ, अलिकति साह्रो पर्दाखेरि अस्पताल जान गाह्रो छ। हामी अप्ठ्यारोमा छौँ। किन अप्ठ्यारोमा छौँ तपाईँ हामीले बुझिसकेका छौँ। हामी अप्ठ्यारोमा हुनुको कारण हामीले भोट दिँदै आएका मान्छेहरू अप्ठ्यारा भए, बदमास भए, हाम्रा दुःख पीडा नबुझ्ने भए, त्यस कारण यो समस्या भएको हो। त्योभन्दा पहिलादेखिको अर्को समस्या छ यहाँ। यो खोलामा दुईटा हाइड्रो छ। यो खोलाको दुईटा हाइड्रोले हिजो हिउँदामा पनि मान्छे बगाउने पानी बग्ने यो खोलामा आजकल बर्खामा पानी अलिअलि भेलबाडी बग्ला, तर हिउँदोमा त कमिलाले वारपार गर्छ। यो किन यस्तो अवस्था भयो? जब यो खोलामा हाइड्रो थापियो, यो हाइड्रो थापेपछि यो खोलासँग आसपास रहेका माना रोप्दा मुरी फल्ने खेतहरू सबै सकिए र यहाँका धेरै मानिसको उठीबास लाग्यो। धेरै खालका पीडाहरू छन्, यहाँ आफ्नै समस्या छ। यसो मुआवजा भनेर 2-4 हजार पैसा दिए, त्यसपछि यो हाइड्रोबाट पैसा कमाएर काठमाडौँमा ठुला ठुला घर बनाएर बसेका मान्छेहरू छन्। ती मान्छेहरूसँग पनि हिजो हामीलाई भोट माग्ने र हामीले भोट दिएकाहरूको काँध पो मिलेको छ अरे, एकै ठाउँ बसेर बेलुका रक्सी पो खान्छन् रे र पैसा उनीहरू बाँड्छन् रे। तर तपाईँ हाम्रो अवस्था उस्तै छ। सुनेको थिएँ मैले, यो हाइड्रोवालाहरूले पनि पहिला यो बाटो हामी बनाइदिन्छौँ है, हाइड्रो बनाए बापत भनेका थिए रे, र उनीहरूले पनि बिर्से। भन्दाखेरि हामीले के सम्झिनुपर्छ, हामीलाई बारम्बार ठग्दै आएको छ यहाँका उम्मेदवारले, यहाँका नेताहरूले, पुराना दलका नेताहरूले। अब हामीले पुराना दलका नेताहरूलाई सबक सिकाउने बेला भयो कि भएन भनेर कसैले सोध्छ भने योभन्दा उत्तम अवसर, योभन्दा उत्तम समय सबक सिकाउने समय छैन। त्यसकारण सबक सिकाउनु भनेको उनीहरूलाई यसपटक भोट नदिएर, यसपटक भोट नदिने र र उनीहरूलाई कारवाही गर्ने, उनीहरूलाई हराउने, उनीहरूलाई हराएर सबक सिकाउने बेला भएको छ। त्यो भनेको वैशाख 15 गते हो। वैशाख 15 गतेको दिन तपाईँ हामीलाई ठग्ने, तपाईँ हाम्रो भोट लिएर गएर मन्त्री बन्ने, सांसद बन्ने अनि भ्रष्टाचार गर्ने नेताहरूलाई हामीले कारवाही गर्ने बेला भएको छ। त्यो वैशाख 15 गते हो। कारवाही कसरी गर्ने भन्दाखेरि हिजो हामीले भोट हाल्दै आएको मान्छेहरूलाई अब भोट नहाल्ने, हिजोको चिन्हमा भोट नहाल्ने, यसपटक घन्टी चिन्हमा भोट हाल्ने, घन्टी चिन्हमा भोट हालेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर त्यो भ्रष्टहरूलाई जेल खोज्नुपर्छ। त्यसको लागि तपाईँहरूले हाम्रो पार्टीलाई र मलाई हाम्रो घन्टी चिन्हमा मतदान गर्नुपर्नेछ। हाम्रो धेरै समस्याहरू छन्। यहाँ दुध किसानहरू हुनुहुन्छ, धेरैले दुध उत्पादन गर्नुहुन्छ, दुधजन्य अन्य उत्पादनहरू छ, कसैले छुर्पी बनाउनु होला, कसैले अरू बनाउनु होला, त्यसको बिक्री छैन अहिले। किसानले बल्ल बल्ल गाईबस्तु पालेर उत्पादन गरेको दुध बिक्री हुँदैन, बिक्री भए पनि त्यसको मूल्य राम्रोसँग पाउँदैन। माथि बजारमा पुग्दाखेरि 50 रुपियाँ 60 रुपियाँ लिटर बिक्ने दुध यहाँ 25-30 रुपियाँमा बेच्नु पर्दा, त्योभन्दा तलमाथि 1-2 रुपियाँमा बेच्नु पर्दा त्यो अवस्था किन बन्यो? त्यो अवस्था बन्नुको कारण हाम्रो बजारको मूल्य हाम्रो हातमा छैन। हाम्रो बजारको मूल्य, हाम्रो उत्पादनको मूल्य यहाँका बिचौलियाहरूको हातमा छ, जसले हाम्रो श्रम र पसिनामा उनीहरूले आफ्नो रजै गरिरहेको छ। यो रजै पनि अन्त्य गर्नु छ। त्यसका लागि पनि हामीले यतिखेर आवाज उठाउनु पर्ने बेला भएको छ। म के भन्दैछु भने हाम्रा उत्पादनहरूले बजार पाउनुपर्छ। यहाँ उत्पादन भएका धान, चामल, गहुँ अरू जे जे हुन्छ, यहाँ अरू कृषि उत्पादनहरूले राम्रो बजार पाउनुपर्छ। राम्रो बजार पाएर त्यो बेच्नका लागि, त्यो बजारीकरणको लागि पनि हिजोका राजनीतिक नेतृत्वले, हाम्रो उम्मेद्वारले, हाम्रो प्रतिनिधिले काम गरेनन्। अब फेरि पनि त्यसरी काम गरिएन भने, त्यसरी काम नगर्ने दलहरूलाई भोट दिइयो भने फेरि पनि हामीलाई दुःख नै यथावत रहन्छ, हाम्रो समस्या उस्तै हुन्छ। अझै पनि यो खोलामा पुल बन्दैन, यो बाटो पिच हुँदैन र बर्खामा हामी तलमाथि हिँड्नु गर्न सक्दैनौँ। त्यसकारण मनैदेखि सोच्ने बेला भएको छ। यो गाउँमा अहिले पनि युवा एकदम कम हुनुहुन्छ, कोही युवा पनि यो ठाउँमा हुनुहुन्न। घरमा बुढाबुढी आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, भर्खरै बिहे गरेर सन्तान जन्माएका छोरीचेलीहरू हुनुहुन्छ, बुहारी हुनुहुन्छ। मेरो एकजना छोरी त यहीँ हुनुहुन्छ, ज्वाइँ विदेशमा हुनुहुन्छ। किन यस्तो भयो? यहाँका छोरीचेलीहरू किन एक्लै बस्नु परेको छ? बुहारीहरू किन एक्लै बस्नु परेको छ? बुढाबुढी आमा बुवालाई राति रोगले च्याप्दाखेरि तातो पानी तताएर दिने आफ्नो सन्तान पनि नहुने स्थिति किन बन्यो? यो सबै दोष हिजोका पुराना राजनीतिक दलका उम्मेद्वार, नेता, कार्यकर्ताको कारणले भएको हो। किनकि हाम्रो ठाउँमा रोजगारीको व्यवस्था गरेनन् यिनीहरूले, शिक्षाको व्यवस्था गरेनन्, स्वास्थ्यको व्यवस्था गरेनन्, राम्रो उपचारको व्यवस्था भएन, राम्रो पढ्ने ठाउँको व्यवस्था भएन, बाटोघाटोको राम्रो सुविधा भएन। बिरामी हुँदाखेरि उपचारको लागि डोकोमा बोकेर आधी बाटो पुर्याउँदा पुर्याउँदै आफन्तले सास त्याग्नु पर्यो या ज्यान त्याग्नु पर्यो, मर्नु पर्ने परिस्थिति बन्यो। त्यसकारण यहाँका हाम्रा युवाहरू पनि विदेश गएका हुन्, अलिकति पैसा कमाउनु पर्छ कि कमाइन्छ कि भनेर गएका हुन्। तर विदेशमा पनि उस्तै दुःख छ, त्यहाँ विदेशमा पनि सुख छैन। धन कमाउने आशा बोकेर विदेश पुगेका कतिपय मेरै साथीभाइ दाजुभाइहरू बाकसमा फर्किनु पर्ने बाध्यता छ। तर अब यसको अन्त्य गर्नुपर्छ। अब यो गाउँमा फेरि हराभरा आउनुपर्छ। बुढेसकालमा आफ्नो सहारा लौरोको रूपमा आमा बुवाले आफ्नो शाखा सन्तान पाउनुपर्छ। यहाँकै विद्यालयमा हाम्रा छोराछोरीले राम्रो पढ्न पाउनुपर्छ। यो बाटोमा सरर बर्खा हिउँदो हामीले हिँड्न पाउनुपर्छ। हामीले उत्पादन गरेका अन्य वस्तुहरू जे जे छन्, यहाँका कृषिहरू जन्य उत्पादनहरूले राम्रो बजार पाउनुपर्छ, बिक्नुपर्छ। यहाँको जनजीवन राम्रो बन्नुपर्छ, हामीले सुखसँग बाँच्न पाउनुपर्छ। यसको लागि तपाईँ हामीले धेरै कुरा गर्नु पर्दैन। मात्रै पुराना राजनीतिक दलहरू हिजो हामीले जसलाई भोट हालेर माथि पुर्याउँ ती व्यक्तिहरूलाई अब भोट हाल्नु छोड्नुपर्छ। जसले हामीलाई ठुला ठुला सपना देखाए तर हाम्रो लागि केही गरेनन्, ती राजनीतिक दलहरूलाई अब मतदान गर्ने बेला सकियो। म अन्तिममा तपाईँसँग आग्रह गर्न चाहन्छु कि अब पनि हामीले हिजोका दल हामीलाई ठग्ने दलहरूलाई मतदान गर्यौँ भने हाम्रो जिन्दगी फेरि अबको 30 वर्ष 40 वर्ष यसै दुःखमा बित्छ। त्यसकारण तपाईँहरूले यसपटक आफ्नो दल पनि त्याग्नु पर्दैन। जुन राजनीतिक दलमा हुनुहुन्छ, लामो समयदेखि योगदान गर्नुभएको छ, त्यो दलमै रहनुहोस्, त्यसमा मेरो गुनासो छैन, हाम्रो गुनासो छैन। तर ती दलमा तपाईँको योगदान भएको, तपाईँको पसिना बगेको, तपाईँले लेभी तिरेको, तपाईँले भात भएको नेताहरू भएको दललाई एकपटक सबक सिकाउनको लागि पनि यसपटक कुनै पनि हालतमा भोट नहाल्नुहोस्। आफ्नो विदेशीको छोरा सम्झिनुहोस्, या उपचार गर्दा गर्दै बाटोमा लग्दा लग्दै मरेको आफ्नो सन्तान सम्झिनुहोस्, दुःखमा पीडामा पर्दाखेरि नहेरेका ती दललाई सम्झिनुहोस् र एकपटक गाली गर्नुहोस् मनमा नै र भोट घन्टीलाई हाल्नुहोस्। भोट घन्टीलाई हाल्दाखेरि ती दलहरूलाई सबक हुन्छ, ए हामीले अब चाहिँ जनताको पक्षमा काम गरेनौँ भने अब हामीलाई जनताले बाँकी राख्दैन है भनेर तपाईँहरूले सिकाउने बेला भएको छ। यसपटक घन्टीमा भोट हालिदिनुहोस्। म धेरै कुरा त भन्दिनँ, मैले जितेर जाँदाखेरि कायापलट हुन्छ भन्ने होइन, तपाईँ हामी सबै मिलेर काम गर्न सक्छौँ, या जनताको पक्षमा पहल गर्न सक्छौँ। तर यसपटक पनि तपाईँले पुरानो दललाई मत दिनुभयो भने फेरि एउटा बदमासले भोट पाउँछ, जित्छ, केही भ्रष्टले भोट पाउँछ, जित्छ, केही नराम्रो काम गर्नेले जित्छ। त्यो नराम्रो काम गर्ने मान्छेलाई हामीले अहिले नै हराउनुपर्छ, अहिले नै रोक्नुपर्छ। त्यसकारण तपाईँले यसका लागि घन्टीमा मतदान गर्नुहोस्। म यति नै भन्न चाहन्छु। सेवाहरू नमस्कार।